भारतको चाहना नेपालको सरकार परिवर्तन गर्ने होइन भन्ने जुन आशय आयो नि, यसले सबभन्दा पहिलो त अहिलेसम्म सरकार निर्माण र बनाउनको लागि दुइटै गर्नको लागि भारतले काम गरिरहेको भन्ने कुरालाई उहाँको भनाइले त्यसलाई थप पुष्टि गर्यो। पहिलो कुरो यो बुझ्नु पर्यो कि हाम्रो सरकार हामीले अहिलेसम्म बनाउन सकेका रहन्छौँ भन्ने कुरा।
प्रधानमन्त्री आरजु देउबा।
महिला प्रधानमन्त्रीको दावेदार त अहिले आरजु नै देखियो। दक्षिण शक्तिले अहिलेको सत्ताधारीलाई, अघि मैले आरजु राणा नेपाली काङ्ग्रेसभित्रको आरजु राणाको कुरा त्यसै गरिरहेको छैन कि पूर्व राजा ज्ञानेन्द्रका गतिविधिहरूलाई ब्रेक लाउने हो भने यो सरकारले सक्थ्यो, किन गरेको छैन त भन्दा यसमा दक्षिणले मलाई जहाँसम्म लाग्छ राजावादीका कुनै पनि गतिविधिहरूलाई ब्रेक नलाउनु, कुनै पनि धक्का नदिनु भन्ने चाहिँ सम्भवतः दक्षिणले सुझाएको छ। बहादुर विष्टहरू उनीहरू आफै बाजाबाद छन् नि, राप्रपा त्यो राजा ल्याउँछु भन्नेहरू जो राजासहितको हिन्दू राष्ट्रका एजेन्डा बोक्नेहरू एक ठाउँमा नहुनुको कारणै त्यही हो भन्दा यिनीहरू टुक्रा टुक्रामा किन भएको त भन्दा यिनीहरू निमित्त पात्र मात्रै हुन्। यिनीहरूको मेजर शक्ति भनेको चाहिँ दक्षिणको यिनीहरूको चाहिँ योजना हो। आन्दोलन आफै निर्णायक होइन, यो भर्याङ हो। के को लागि भर्याङ भन्दा अघि भनेको अब दलहरूमाथि प्रेसर बढाउनु पर्यो नि त। जसरी राजालाई स्वागत गर्दाखेरि दलहरूकै मान्छेहरू गएर मास ठुलो बनाइयो नि, त्यसकारण चाहिँ त्यो दल त्यो ज्ञानेन्द्रलाई चाहिँ स्वागत गर्ने कार्यक्रममा जो जो आयोजक थिए, अघोषित आयोजक भनौँ, चाहे दुर्गा प्रसाई, चाहे राप्रपा, चाहे एबिसिडी, उनीहरूले अनुमान गरेको भन्दा धेरै मान्छे किन आए त भन्दा त्यहाँ दलहरूकै मान्छे प्रवेश भएको त प्रश्नै देखियो। त्यसकारण आज काङ्ग्रेस, एमाले, माओवादी यो
सर्वदलीय सरकारको कुरो उठिसक्यो।
हो सर्वदलीय सरकारको कुरा उठेको भनेको सर्वदलीय सरकार बनाउनलाई प्रेसर सिर्जना गर्नु पर्यो नि, तीन दल मिल्नै पर्ने बाध्यता बनाउनु पर्यो नि। त्यो गर्नको लागि पर्सि 15 गतेको कार्यक्रममा केही क्षति हैन, सार्वजनिक क्षति पनि हुनसक्छ, मानवीय क्षति पनि हुनसक्छ। दुर्गा प्रसाई घोषित रूपमै म दक्षिणको चाहिँ लाइनबाट भनेर उहाँ घोषित रूपमै प्रदर्शित हुनुभयो हुनाले पर्सिको एउटा कार्यक्रम दक्षिण ब्लकको त्यो दुर्गा प्रसाईको कार्यक्रम भयो, अर्को माओवादीको भनेको चाहिँ अब यहाँ सर्वदलीय सरकार बनाउने वातावरण सिर्जना गर्ने कार्यक्रम अन्तर्गत म पर्सि चैत्र 15 गतेको कार्यक्रमलाई चाहिँ त्यसरी देखिरहेको छु मैले। त्यो चाहिँ जब नेपालमा राजनीतिक रूपले निर्णय गर्दै आएको दक्षिण ब्लकले चाह्यो भनेदेखि चाहिँ असम्भव हुने म देख्दिनँ। अहिले यहाँ नेपालमा भएका राजावादी पार्टीहरू पनि दक्षिणद्वारा नै विकास गरिएका पार्टीहरू, अपवाद बाहेक है। राप्रपाको त हामीले पटक पटक दरबार हत्याकाण्डसँग जोडिएका पात्र चाहिँ जोडिएर आउँछन्। दरबार हत्याकाण्डमाथि नेपाली जनताले जसले आशंका गरिरहेको छ नि वीरेन्द्रको वंशनाशमा, त्यो मेजर मेजर आशंका गरेका जो जो हुन् ती त राप्रपाभित्र छन्। पूर्व राजा ज्ञानेन्द्रले यो कुरा बुझेको जस्तो मलाई के लाग्छ भने दरबार हत्याकाण्ड घटाउने यी बाहिर राजावादी आवरणमा देखेकाहरू मेरो होइन भन्ने कुरा उहाँलाई राम्रोसँग थाहा छ। र अहिले नवराज सुवेदीको संयोजकत्वमा किन अगाडि बढाइयो त भन्दा यो मैले अघि भनेको बाहिरको आन्दोलन राजावादीहरू एक ठाउँमा छन् है भनेर सबैभन्दा सिनियर पात्र नवराज सुवेदी राष्ट्रिय पञ्चायतका अध्यक्ष भइसक्नुभएका, अब योभन्दा पहिला ज्ञानेन्द्रले तुलसी गिरीलाई लिएर आएर उपाध्यक्ष बनाउँदा, मन्त्री परिषदको उपाध्यक्ष बनाउँदा राजसंस्थै गयो, विवादमा भयो नि त। अब यसमा पूर्व राजाले चाहिँ के भयो स्पष्टीकरण त दिनुभएको छैन। अब अहिले तुलसी गिरीको अर्को रूप नवराज सुवेदी जस्तो देखिया छ, अहिले चर्चा त्यसरी गरिया छ। नवराज सुवेदीलाई किन ल्याइयो त भन्दा यहाँ आवरणमा आन्दोलन राजावादीहरू एक ठाउँमा छन् है भनेर यहाँ राजनीतिक रूपमा, राजनीतिक पात्रको रूपमा नवराज सुवेदी ल्याइयो, धार्मिक पात्रको रूपमा सांस्कृतिक एकता गर्नको लागि जगमान गुरुङहरूलाई अगाडि बढाइयो होइन।
हो।
तपाईँको प्राज्ञिक व्यक्तित्वहरूको रूपमा चाहिँ तपाईँको यता शास्त्रदत्त पन्तहरूलाई अगाडि बढाइयो होइन त। त्यसकारण यो आन्दोलन नवराज सुवेदीको संयोजकत्वमा आन्दोलन हाँक्नलाई कमिटी भनेको देखावटी कमिटी हो। मेन कुरो चाहिँ दक्षिणको अहिले रोल, फेरि पनि दक्षिणकै रोल, राजालाई चाहिँ सिद्ध्याउने निर्णय गर्ने पनि यी काङ्ग्रेस, एमाले, माओवादी मेजर पार्टी नै हो। यिनीहरूको अहिले मेन पावर को देखियो त भन्दा चाहिँ दक्षिण देखियो। नेपाल भुटानीकरण गर्ने हो दक्षिणको कुरा बुझ्नुभयो नि। यसको मुख्य उद्देश्य के, नेपाललाई आधुनिकीकरण सहितको भुटानीकरण बनाऊ। अहिले भुटानीकरण मात्रै नबनाऊ, आधुनिक भुटानीकरण, सिधै नेपालको सुरक्षा, परराष्ट्र र जलस्रोत भारत निहित रहने सिधै नभनिकन आन्तरिक उनीहरूको उद्देश्य त्यही हो। राजा फालेर गणतन्त्र ल्याए पनि इन्डियाको यो उद्देश्य पुरा भएन।
दलहरूले गरेनन् नि, होइन? अहिले दलहरूलाई के गरेको त भन्दा अब नभए हामी राजा ल्याइदिन्छौँ है भनेर नेपाललाई आधुनिक भुटानीकरण भनेको सुरक्षा, परराष्ट्र र जलस्रोतमा चाहिँ हामीलाई पूर्ण निर्णय गर्ने अधिकार दियो है।
भनेर लिखित सम्झौता गरेर
अब लिखितम अलिखितम मुख्य बार्गेनिङ यही हो कि। त्यसकारण गणतन्त्रको विकल्प राजतन्त्र कि राजतन्त्रको विकल्प गणतन्त्र, यो मुख्य बहसै होइन। मुख्य बहस अब नेपालको सार्वभौम अधिकार दक्षिणलाई दिने कि नदिने, यो ढुङ्गा हानेर आउँछन्, यो त भन्ने कुरा हो कि। यहाँ हो यो कुरा ज्ञानेन्द्रले सम्झौता गरे पनि हुन्छ, नत्र हुन्न के।
यसमै सम्झौता गरेर आउँछन् भन्ने कुरा। अब तपाईँलाई के लाग्छ, यही कुरा चाहिँ सम्झौता नगरे बापत राजा फ्यालिएको कुराहरू र गणतन्त्र स्थापना भएका कुराहरू छन्।
हो हो,
अब ज्ञानेन्द्रले यही कुरालाई चाहिँ सम्झौता गरेर आफू राज संस्था स्थापना गर्लान् त?
मलाई लाग्दैन। मैले पटक पटक ज्ञानेन्द्रले यो कुरा, उहाँलाई धन्यवाद, मैले तपाईँसँगै अन्तर्वार्तामा पहिला पूर्व राजा ज्ञानेन्द्रलाई चाहिँ पोखराबाट फर्किसकेपछि एकदम विवेकपूर्ण निर्णय गर्नुभयो, धन्यवाद। दक्षिणको पैसामा कार्यक्रम भयो होइन, ज्ञानेन्द्रले स्वागत पाए, उहाँ विवेकपूर्ण निर्णय गर्नलाई चाहिँ माहिर हुनुहुन्छ, उहाँ आध्यात्मिक जीवन बिताइरहनु भएको छ, उहाँलाई धन्यवाद भनेको कारण पनि यही हो। यदि पूर्व राजा ज्ञानेन्द्रले त्यो नेपालको सार्वभौम अधिकार दक्षिणलाई बुझाउँछु भने भए त तपाईँको 62-63 को परिवर्तनै हुँदैन थियो।
मै जानुहुन्थ्यो। हो
बरु नेपाली जनताले बेचे भने बेचे, आफू देश बेचेको कलङ्क किन लिने, आफू लेन्डु दोर्जे किन बन्ने भनेर त बरु 240 वर्षको राज संस्थाको विरासत उहाँले छोडिदिनु भयो, जाओस्। अहिले देश यदि इन्डियालाई जिम्मा लायो भने, दलले लायो भनेदेखि दोष दलले पाउँछन्, पूर्व राजाले त पाउँदैनन् नि।
हो
त्यसकारण अहिले दलहरू बरु मिल्नै पर्यो। अब राष्ट्रलाई अहिलेसम्म जे जे भयो भयो, घटना घटिसक्यो, नेपालले मदन भण्डारी गुमाइसक्यो, वीरेन्द्र गुमाइसक्यो, राष्ट्रको सार्वसत्ता त बचिया छ नि त।
हो
यो संविधानले प्रस्तावनामै के भन्यो, नेपालको सार्वभौम अधिकार नेपाली जनतामा रहनेछ भन्यो होइन।
हो
त्यो भनेको के त अब दल र राजाहरू बरु मिल्छन् के, जे भए पनि दरबारमा जन्मेको आधारमा राजा हुन्छ भने राष्ट्राध्यक्षात्मक प्रणालीमा के हुन्छ, प्रतिनिधि सभाले चुन्छ, राष्ट्रको अब्बल मान्छे प्रतिनिधि सभाले चुन्छ। यस अर्थमा आन्तरिक सहमति भयो भने राजनीतिक दलहरू र ज्ञानेन्द्रबीच सहमति भयो भने राष्ट्राध्यक्ष ज्ञानेन्द्र बन्दा के बिग्रिन्छ? राष्ट्र बचाउने उहाँको पहिलादेखिकै निर्णय छ होइन। अघि भने जस्तो चाहिँ तपाईँको नेपाललाई भुटानीकरण गर्ने भए राज संस्थै जाने थियो, उहाँले पहिले कम्प्रोमाइज गर्नुहुन्थ्यो। यस कोणबाट हेर्दा पूर्व राजा ज्ञानेन्द्र घोर राष्ट्रवादी हो, घोर देशभक्त हो, राजनीतिक दलहरू पनि घोर देशभक्त हो, घोर देशभक्त हो। किनभने नेपाल उहिले नै तपाईँको चाहिँ भारतलाई सुरक्षा र परराष्ट्र नीति दिन सक्दैन थियो दलहरूले, सबैले जोगायो नि त अहिलेसम्म। यो बिचमा सुरक्षा कूटनीतिले त्यत्तिकै काम गरेको छ। नेपालको सुरक्षा कूटनीति अहिले 62-63 पछि त नयाँ तरिकामा छ होइन। राष्ट्र पहिलो हो भन्नेमा चाहिँ सुरक्षा निकाय त अहिलेबाट होइन, 7 साल पछिबाट नै भर मजदुर उसले कार्य गर्दै आएको छ सुरक्षा कूटनीति मार्फत। पहिला सर्वदलीय सरकार बन्नु ठिक छ, सर्वदलीय सरकारमा भारतको चाहिँ सहयोगद्वारा, भारतको चाहिँ सद्भावमा सर्वदलीय सरकारको प्रमुख कसलाई बनाउने भन्ने कुरा होइन। सर्वदलीय सरकार त बनाउनुभन्दा पहिला अहिले नै दल र राजाबीच एउटा गोलमेच छलफल भयो भने सबैभन्दा उत्तम अहिले नै। त्यो त सरकारले आयोजना गरे भयो या कुनै पूर्व राजा ज्ञानेन्द्रबाटै सुरुवात गरे पनि भयो। मैले पटक पटक एक वर्ष अगाडिदेखि यही कुरा भन्दै आएको छु। ठ्याक्कै मलाई लाग्छ रासोपा पार्टी, रासोपा भन्दा पनि अझ रवि लामिछाने, जुन मुकुल ढकालजीले राजासँग पहिले पार्टी नखोल्दै भेटघाट गरेको कुरा खोलिदिनु भयो नि, रासोपा पार्टीले हाम्रो पार्टी नेपालको विधानहरू हेरे जस्तो मलाई लाग्यो।
हो ए
अहिले उसले औपचारिकबाट नभने पनि अरू त्यहाँका नेतृत्वहरूले के भनेका छन् भन्दा राष्ट्रपति दलभन्दा बाहिरबाट हुनुपर्छ भनेका छन् र कतिपयले राष्ट्राध्यक्षको कुरा गरेका छन्, तपाईँहरूले पनि सुन्नुभयो होला होइन। रवि लामिछानेजीको पार्टी बहुरङ्गी बन्यो, त्यहाँ स्वर्ण विभागले मान्छेहरू पनि प्रवेश भएका छन् होइन, सन्तोष परियारहरू पनि प्रवेश भएका छन् होइन त, तपाईँको चाहिँ अरू शिशिर खनालहरू पनि प्रवेश भएका छन्, विभिन्न मोर्चाका अभियन्ताका मान्छेहरू प्रवेश भएको हुनाले रवि लामिछानेको सोचमा अब परिवर्तनको लागि तयार हुनु अहिले म बोल्दिनँ भन्नुको अर्थ मैले कहाँ देखिरहेको छु भने उनीहरू पनि विशेष अधिकार सहितको राष्ट्राध्यक्ष प्रणालीमा चाहिँ तयार भएको मेरो चाहिँ सङ्केत हो।
हो। हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोरा, यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
अहिले देशको राजनीति एकदम तरलता छाएको छ। केही दिन अगाडि इन्डियाको भ्रमण रहनुभएका परराष्ट्र मन्त्री आरजु देउवा इन्डियाबाट आउनुभएको छ र उहाँले के भन्नुभयो भनेदेखि भारतले त सरकार ढाल्न खोजेको होइन रहेछ भन्ने कुरो एयरपोर्टमा गर्नुभयो। अब यहाँ चाहिँ राजावादीहरू सरकार आजै ढल्छ भोलि ढल्छ, राज संस्था स्थापना भइहाल्छ भनेर ढुक्क छन् र आन्दोलनको तयारी पनि छन्, होइन? त्यसो भइरहेछ। अब 15 गतेको तयारी पनि गणतन्त्रमा चाहिँ अब यो गणतन्त्र यो माओवादीका अध्यक्ष पुष्पकमल दाहाल लगायतका गणतन्त्रवादीहरूले गरिरहेछन्। यो चाहिँ अब 15 गते चाहिँ वार पार अथवा किता क्लियर भनेर भन्ने गर्छन्। यो घटनालाई कसरी हेर्नुभएको छ?
प्रथमतः अब हाम्रो परराष्ट्र मन्त्रीज्यूको लामो विदेश यात्रा त्यो पहिलादेखि नै चलिरहेकोमा पछिल्लो विदेश यात्रा भारतमा उहाँको 11 दिनको बसाइ रह्यो। त्यो 11 दिनको बसाइको क्रममा एस जयशङ्करसँगको भेट, भारतीय विदेश मन्त्री उहाँसँगको भेटका फोटोहरू जो हामीले देख्यौँ, अब भन्नलाई उहाँसँग त्यहाँ रायसिना डायलगको क्रममा साइडलाइन वार्ता भनिया छ, तर 11 दिन उहाँ एउटा नेपालको परराष्ट्र मन्त्री भारतमा रहँदाखेरि त्यहाँ विशेष भेटघाट पक्कै पनि भएको हुनुपर्छ। उहाँको आशय भारतको चाहना नेपालको सरकार परिवर्तन गर्ने होइन भन्ने जुन आशय आयो नि, यसले सबभन्दा पहिलो त अहिलेसम्म सरकार निर्माण र बनाउनको लागि दुइटै गर्नको लागि भारतले काम गरिरहेको भन्ने कुरालाई उहाँको भनाइले त्यसलाई थप पुष्टि गर्यो। पहिलो कुरो यो बुझ्नु पर्यो कि हाम्रो सरकार हामीले अहिलेसम्म बनाउन सकेका रहन्छौँ भन्ने कुरा मूलत यो बुझ्ने। दोस्रो के हो भने उहाँले सम्भवतः उहाँको जुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आगमन पश्चात पत्रकार सम्मेलन गरेर जे कुरा बोल्नुभयो, उहाँले अबको प्रधानमन्त्री म अगाडि बढ्छु, नेपालमा त्यसको चाहिँ तारतम्य म मिलाउँछु, मलाई तपाईँहरूको सहयोग चाहियो भनेर उहाँले प्रस्तुत गर्नुभएको रूपमा मैले बुझ्छु। जस अनुरूप उहाँले भारतको नेपालमा सरकार फेर्ने योजना रहन्छ भन्नुको अर्थ चाहिँ राजनीतिभित्रको रणनीति। केपी ओलीलाई उहाँले भन्नुभएको चाहिँ म भारतको भ्रमण पनि गराउँछु भन्नुभयो, जबकि सबैभन्दा बढी चाहिँ अहिले मोदी र केपी ओलीको त्यो सबभन्दा दूरी टाढिएको छ भने दुईजनाको बिचमा टाढिएको छ नि त।
हो हो।
त्यसकारण केपी ओलीको भारत भ्रमण म गराउने कोसिस गरिरहेको छु, यो सरकार ढल्ने अहिले मैले देखिनँ, भारतले चाहिँ त्यसलाई अगाडि बढाउने मैले केही नदेखेको भन्नुभित्रको रणनीतिको अर्थ उहाँ प्रधानमन्त्री हुने गरीको अभ्यास चाल्नु भएको अर्थमा चाहिँ बुझौँ।
भनेपछि अबको प्रधानमन्त्री आरजु देउवा।
उहाँले प्रस्ताव गरेर आउनुभएको छ होइन, हाम्रो बुझाइमा उहाँको भनाइको आशयले त्यो बुझियो। त्यसो त भारतले टार्गेट दिन्छ होइन, हामीले अलिक पहिल्यै के अनुमान गरिरहेका थियौँ भने अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि नेपालको पहिलो प्रधानमन्त्री अब हुने भनेर आकलन त गर्नुभएको थियो नि, केही समय पहिला बोल्नु भएको थियो नि।
हो,
नेपालको प्रधानमन्त्री महिला प्रधानमन्त्रीको दावेदार त अहिले आरजु नै देखियो
महिला। पहिला फेरि म होइन पनि भन्नुहुन्थ्यो उहाँले त, आरजु देउवाले त म होइन आगामी प्रधानमन्त्री, त्यो यो केपी शर्मा ओलीले यसो भन्नुभएको छ भनेर आगामी प्रधानमन्त्री महिला भनेर भन्दाखेरि उहाँले चाहिँ त्यो चाहिँ म होइन भनेर मिडियासँग जवाफ दिनुभएको थियो।
होइन। त्यो होइन, यो हो होइन होइन होइन, त्यो भन्नुको अर्थ त यसरी हो, राजनीतिभित्रको रणनीति अन्तर्गत अहिले चाहिँ म होइन, सबै कुरा मिलाइसकेपछि हुने मै हो भन्ने अर्थमा बुझ्नु पर्यो होइन, मिलाउनु पर्यो नि त। त्यसकै लागि त उहाँले विजय चौथाइवालेसँग, जब उहाँहरूको लाइन भनेको त पश्चिमा लाइन हो, विजय चौथाइवालेसँग उहाँले जो एउटा दाजुबहिनीको सम्बन्ध विस्तार गर्नुभयो नि त, यो चाहिँ कुटनीति बुझ्नु पर्यो होइन, धार्मिक कुटनीति अन्तर्गतको एउटा पार्ट बुझ्नु पर्यो हामीले।
राखी।
त्यसकारण अब नेपालको दक्षिण छिमेक राष्ट्र नेपालको विकासको अवरोधक जहिले पनि रहिरहेको कुरा दुई मत भएन।
र यहाँको सरकार बनाउने र भत्काउने, व्यवस्था बनाउने र भत्काउने काममा पनि भारत 2007 सालदेखि नै प्रत्यक्ष रूपमा देखा परेको कारण,
राजा नै भारतले फाल्यो भन्छन् नि।
त्यसको कारण मलाई लाग्छ दक्षिणले प्रस्ताव पठाएको छ। मूल प्रस्ताव भनेको हिन्दू राष्ट्रको प्रस्ताव छ, त्यो देखिन्छ पनि हैन। त्यसकारण हामीले योभन्दा पहिला राजावादीहरूको आवरण त्यो दक्षिणी आवरण हो, हामीले त्यसै विश्लेषण गरेको चाहिँ होइन, त्यो देखिन्थ्यो नै प्रश्न। अब यहाँ अब आरजु राणाले कसरी यहाँ मिलाउनुहुन्छ? काङ्ग्रेस, एमाले र माओवादीलाई मिलाउनु पर्यो। त्यो भनेको सर्वसम्मत मिलाउने भनेको सर्वदलीय राष्ट्रिय सरकार बनाउने कुरा हो। त्यसकारण दक्षिणको प्रस्ताव चाहिँ अहिले सिधा सिधा हिन्दू राष्ट्र मात्रै देखिएको छ हैन, तर होइन, तर हामीले अलिक पहिलादेखि भन्दै आएको कुरा 12 बुँदे समझदारी जो दिल्ली सम्झौता भयो नि 62-63 को आन्दोलन हुनु अगाडि, त्यो 12 बुँदे दिल्ली सम्झौताभित्रका शर्तहरू के के थिए, सम्भवतः यो त अब आरजु राणाले खुलाउँदै जानु होला अथवा उहाँ प्रधानमन्त्री यदि हुनुभयो भने ती घटनाक्रमहरू बाहिर आउलान्।
राजा राज संस्था होइन।
अहिलेको परिदृश्य भनेको चाहिँ अरू बाँकी छ। सुरुमा चाहिँ अब सर्वदलीय सरकारको निर्माण गर्ने, सर्वदलीय सरकारको नेतृत्व आरजु राणाले लिने र त्यो नेतृत्वले आरजु राणाको नेतृत्व अथवा सर्वदलीय सरकारको नेतृत्वले चाहिँ संविधान सुधार आयोग एउटा गठन गरेर चाहिँ अब दिल्लीको प्रस्ताव अनुसार अगाडि बढ्ने रोडम्याप मैले देखिरहेको छु।
होइन, नेपाली काङ्ग्रेसमा प्रधानमन्त्रीको लागि त नेपाली काङ्ग्रेसको विधान अनुसार त्यसको सभापति हुन्छ होइन?
नेपाली काङ्ग्रेसको चाहिँ सभापति अहिले शेरबहादुर देउवा हुनुहुन्छ।
अनि प्रधानमन्त्रीको लाइनमा पनि संसदीय
संसदीय दलको नेता चाहिँ प्रधानमन्त्री हुन्छन्।
दलको नेता चाहिँ सभापति हुन्छ अनि सभापति जान्छ। त्यो त त्यो अनुसार जाने हो भने त आरजु देउवाको पालो देखिन्छ र।
हामीले त्यसरी हेर्न हुँदैन। पालो त 2064 सालको चुनावमा माधव कुमार नेपाल दुई ठाउँबाट चुनाव हारेको मान्छे त प्रधानमन्त्री हुन नपर्ने हो नि त, व्यवस्था गरियो। त्यो बेलामा नेपाली काङ्ग्रेसको तर्फबाट बढी माधव कुमार नेपाललाई चाहिँ संसदमा लानको लागि लबिङ भयो। त्यसकारण माधव कुमार नेपालले माओवादी पार्टीलाई चाहिँ 66 सालको आन्दोलन तुहाउनलाई सहयोग पनि गर्नुभयो। त्यसरी बनाइन्छ के, यो पावर गेमको कुरा हो। त्यस्तै 2070 सालमा खिलराज रेग्मीको सरकार जो चुनाव गराउन नि सफल भयो दोस्रो संविधान सभाको हैन, 69 चैतमा बनायो हो क्यारे खिलराज रेग्मीको सरकार, 70 भनेर बुझ्यौँ हामीले, त्यो पनि हुन मिल्दैन थियो, बनाइयो नि। अब यो आरजु राणा किन प्रतिनिधि सभाको सदस्य भइहाल्नु भएको छ होइन त? प्रतिनिधि सभाको सदस्य भइसकेपछि यो आन्तरिक तारतम्य मिलाउनु पर्यो भनेको त्यही हो। संसदीय दलको नेता बनाउन पनि सक्छन् उहाँलाई, अथवा एउटा सर्वदलीय सहमति भनिसकेपछि संविधानको धारा 5 मा उक्लिएर पनि सकिन्छ। संविधानको अहिलेको संविधानको धारा 76 को 5ले त संसदको कुनै पनि सदस्य प्रधानमन्त्री बन्न सक्छ हैन। त्यसको लागि चाहिँ पार्टीको सभापति नै हुनु पर्दैन। अहिलेको संविधानको धारा 76 को 2 को अनुसार चाहिँ त्यो छ हैन। त्यसकारण धारा 3 भनेको चाहिँ तपाईको ठुलो पार्टीको नेतृत्वले चाहिँ सरकार बनाउने हो हैन त। 4 भनेको चुनावी प्रक्रिया हो, 5 भनेको चाहिँ कुनै पनि प्रतिनिधि सभामा सदस्य रहेको कोही पनि सांसद प्रधानमन्त्री हुने बाटो चाहिँ 76 धारा 5 मा पुगेर पनि हुन सक्छ। यो प्रक्रियाको कुरा भयो। त्यसकारण कसरी हुन्छन् भन्दा यो चाहिँ जब नेपालमा राजनीतिक रूपले निर्णय गर्दै आएको दक्षिण ब्लकले चाह्यो भनेदेखि चाहिँ असम्भव हुने म देख्दिनँ। त्यो दक्षिण ब्लक भनेको अहिलेको दक्षिण ब्लकलाई उत्तरको पनि चाहिँ भित्री साथ र समर्थन चाहिँ रहनुपर्ने हुन्छ। त्यो चाहिँ अब दक्षिणले कसरी मिलाउँछ दक्षिणको विषय भयो। अहिले देखिन्छ त्यही अहिलेको आन्दोलनको प्रभावको स्वरूप हेर्दा दक्षिण शक्ति चाहिँ ह्वात्तै ठुलो मात्रामा देखियो नि, जुन राजावादी आवरणमा देखिएको भनेको त्यही हो। त्यो दक्षिण किन देखियो त भन्दा अब यहाँ एकैचोटि विद्रोह मार्फत पनि सम्भव छैन हैन। अवैधानिक तरिका हाम्रो संविधान जारी भइसकेको छ, अवैधानिक तरिकाले पनि जानु भएन, त्यसले मान्यता पनि पाउनु पर्यो हैन। मान्यता मानौँ सर्वदलीय सरकारको नेतृत्व गर्दा आरजु हुने परिस्थिति भयो, त्यो त सम्झौता अनुरूप हुने हो। अनि वैधानिक प्रक्रिया भनेको चाहिँ संविधानको धारा 76 को 5 मा गएर पनि हुन्छ। अरू प्रक्रिया चाहिँ भोलि संशोधन, संविधान संशोधन पनि त गर्न सक्ने अवस्था हुन्छ नि। अहिले नै तीन ठुला पार्टीहरू मिल्यो भने त अब यो अहिलेको चाहिँ हिउँदे अधिवेशन अन्त्य गरेर त्यसको केही दिनपछि चाहिँ विशेष अधिवेशन बोलाएर, होइन, बजेट अधिवेशनभन्दा अगाडि नै विशेष अधिवेशन बोलाएर चाहिँ संविधान संशोधनमा जान पनि त सक्छन्। त्यो त स्पष्ट अहिलेकै सरकारको 2/3 छ, झन् माओवादीलाई समेत त्यहाँ जोडिसकेपछि ती विषयहरू चाहिँ व्यवस्थापन हुन्छ। त्यसकारण मैले देखेको के हो भने दक्षिणको सहयोगमा अहिलेलाई आरजुलाई प्रधानमन्त्री बनाउँदा उपयुक्त हुने उसले यदि निर्णय गरेछ भने सम्भव छ। मैले भन्न खोजेको यो
15 गते आन्दोलनको घोषणा गरेको छन् यो जुन प्रचण्डले हैन, माओवादी पार्टीले 15 गते चाहिँ कित्ता क्लियर हुने भनेर शक्ति प्रदर्शन भनौँ न, शक्ति प्रदर्शन नै हो भनेको छ।
शक्ति प्रदर्शन भनौँ न।
अब यतापट्टि राजावादीहरू पनि राज संस्था पुनर्स्थापनाको लागि भनेर उनीहरूले पनि आन्दोलन घोषणा गरिरहेको छन्। जुन अब त्यो चाहिँ बाँकी नै यो गर्नलाई अब जस्तो दिनहरू पनि हिजो गोर्खाको दर्शनपछि राजाले अब राजावादीहरूले त्यो चाहिँ घोषणा गर्दैछन्। अब यो देश चाहिँ त्यस पछाडि यो भिडन्तमा जान खोजे हो, कित्ता क्लियर गर्ने भन्ने कुरा छ यस पछाडि अब होइन।
यसलाई यसरी बुझौँ यसलाई किता क्लियर गर्ने भन्दा पनि पूर्व राजाको सक्रियता बढ्दो छ, विशेष गरी चाहिँ फागुन 7 गतेपछिबाट होइन बढ्दैछ नि।
हो हो अँ
बढ्नुको अर्थलाई मैले कसरी विश्लेषण गरेको छु भन्दा अघिदेखि पटक पटक मैले चाहिँ दक्षिण शक्ति निर्णायक छ भने नि, सम्भवतः दक्षिण शक्तिले अहिलेको सत्ताधारीलाई,
अँ अँ
अघि मैले आरजु राणा नेपाली काङ्ग्रेसभित्रको आरजु राणाको कुरा त्यसै गरिरहेको छैन कि पूर्व राजा ज्ञानेन्द्रका गतिविधिहरूलाई ब्रेक लाउने हो भने यो सरकारले सक्थ्यो र पूर्व राजाका गतिविधिहरूमाथि जस्तो द्वन्द्वकालमा ज्ञानेन्द्र चाहिँ पश्चिम भ्रमणमा चाहिँ अरू मान्छेहरू जान नसक्ने, ज्ञानेन्द्र चाहिँ तपाईँको घुम्नुहुन्थ्यो नि त, हो कि होइन?
हो
त्यो बेलामा माओवादीले कुनै अवरोध गर्दैन थियो नि त, जबकि अरू मान्छे कोही जान सक्ने स्थिति थिएन।
गरेन थियो, हो
त्यस्तै अहिले यो सरकारले चाह्यो भने ज्ञानेन्द्रका गतिविधिहरूलाई ब्रेक लगाउन सक्थ्यो,
देखिँदैन थियो। किन, कसरी सकिन्छ?
ब्रेकर राख्न सक्थ्यो। त्यो कसरी भन्ने कुरै भएन, सक्थ्यो। कसरी सक्थ्यो? दुर्गा प्रसाईको चाहिँ मङ्सिर 7 को कार्यक्रमहरूलाई कसरी तुहाएको थियो त्यो बेलामा यावत गतिविधिहरू। 2066 सालमा माओवादीको त्यत्रो चाहिँ काठमाडौँमा लाखौँ जनता ओह्रालेर जुन कार्यक्रम गरेको थियो 6 दिने आम हडताल, त्यसलाई कसरी ब्रेक लगायो? यो राज्यले चाहे पनि सक्छ। मैले जोड्न खोजेको कहाँ हो भने किन गरेको छैन त भन्दा यसमा दक्षिणले मलाई जहाँसम्म लाग्छ राजावादीका कुनै पनि गतिविधिहरूलाई ब्रेक नलाउनु, कुनै पनि धक्का नदिनु भन्ने चाहिँ सम्भवतः दक्षिणले सुझाएको छ। मेरो बुझाइमा, मेरो विश्लेषणमा त्यस्तो छ। त्यसकारण राजावादीहरूको गतिविधि यसरी मनोबल राजावादीहरूको वात्तै बढ्नुमा म नेपालभित्रको आन्तरिक शक्ति देख्दिनँ। जस्तो दुर्गा प्रसाई, केशरबहादुर विष्टहरू, उनीहरू आफै बाजाबाज छन् नि, राप्रपा त्यो राजा ल्याउँछु भन्नेहरू जो राजासहितको हिन्दू राष्ट्रका एजेन्डा बोक्नेहरू एक ठाउँमा नहुनुको कारणै त यो भन्दा यिनीहरू टुक्रा टुक्रामा किन भएको त भन्दा यिनीहरू निमित्त पात्र मात्रै हुन्। यिनीहरूको मेजर शक्ति भनेको चाहिँ दक्षिणको यिनीहरूको चाहिँ योजना हो, मेजर शक्ति। त्यसकारण 15 गते भिडन्त होला त भन्दा 15 गते भिडन्त मात्र होइन, उस्तै भयो भने केही मान्छेको क्षति हुन पनि म चाहिँ सक्ने जस्तो। किन
जनधनको सुरक्षित क्षति हुन सक्ने ठाउँ।
जनधनको कुरा नगरौँ, केही मान्छेको किन क्षति त भन्दा आन्दोलन बढाएको देखाउनु पर्यो। यो आन्दोलन त एउटा निमित्त हो, यो आन्दोलन आफै निर्णायक होइन, यो भर्याङ हो। के को लागि भर्याङ भन्दा अघि भनेको अब दलहरूमाथि प्रेसर बढाउनु पर्यो नि त। जसरी राजालाई स्वागत गर्दाखेरि दलहरूकै मान्छेहरू गएर मास ठुलो बनाइयो नि, त्यसकारण चाहिँ त्यो दल त्यो ज्ञानेन्द्रलाई चाहिँ स्वागत गर्ने कार्यक्रममा जो जो आयोजक थिए, अघोषित आयोजक भनौँ, चाहे दुर्गा प्रसाई, चाहे राप्रपा, चाहे एबिसिडी, उनीहरूले अनुमान गरेको भन्दा धेरै मान्छे किन आयो त भन्दा त्यहाँ दलहरूकै मान्छे प्रवेश भएको त प्रश्नै देखियो होइन।
हो।
विभिन्न विशेषज्ञहरूले नि भन्नुभयो नि त, आफूले पढाएका विद्यार्थीहरू जो माओवादी, काङ्ग्रेस, एमाले थिए उनीहरू पनि त्यहाँ चाहिँ भाग लिएको भन्ने कुरा आयो। यो भनेको दलहरूलाई चाहिँ सुध्रिनको लागि प्रेसर गर्नुपर्छ। काङ्ग्रेस, एमाले, माओवादीभित्रै त्यो नेतृत्वभन्दा पछाडिका पुस्ताहरू दल नेतृत्व बिग्रे भनेर पार्टीलाई ट्र्याकमा ल्याउनको लागि पनि राजाको मास ठुलो देखाइदिए। राजाको मास ठुलो देखाएपछि दल सुध्र भन्न सजिलो भयो नि त आफूलाई। त्यो सम्भवतः कार्यकर्ताहरूलाई नेतृत्वलाई दबाब दिनको लागि चाहिँ सुविधा हुने होला, हामी त्यसरी बुझ्छौँ होइन। यो भनेको के भन्दा 15 गतेको कार्यक्रम एउटा मुखडा भएको हुनाले अघि भनेको अब सर्वदलीय सरकार नबनाई हुन्न भन्ने एउटा जबरजस्त उठाउनु पर्यो। त्यो सर अब काङ्ग्रेस एमाले माओवादी नै मिल्नुपर्छ भन्ने अहिले एउटा भाष्य त बनिसक्यो नि। त्यसकारण आज काङ्ग्रेस एमाले माओवादी यो
सर्वदलीय सरकारको कुरो उठिसक्यो।
हो सर्वदलीय सरकारको कुरा उठेको भनेको सर्वदलीय सरकार बनाउनलाई प्रेसर सिर्जना गर्नु पर्यो नि, तीन दल मिल्नै पर्ने बाध्यता बनाउनु पर्यो नि। त्यो गर्नको लागि पर्सि 15 गतेको कार्यक्रममा केही क्षति हैन, सार्वजनिक क्षति पनि हुनसक्छ, मानवीय क्षति पनि हुनसक्छ हैन। एक हिसाबले चाहिँ तपाईँको विप्लव भूमिगत रहँदाखेरि चाहिँ उनको नेपाल बन्दको आह्वान पुरा गर्नको लागि बिहानै बिहानै नचाहिने ठाउँमा चाहिँ बम रोकेको गाडीमा चाहिँ एउटा ग्यारेज राखेको गाडीमा बम पड्काएर आगो लगाइदिने गर्छ नि त हैन।
हो।
हो त्यस्तै किसिमको चाहिँ कृत्रिम आतङ्क क्या पर्सि 15 गते घटना घटाउन सक्छन्, मेरो चाहिँ विश्लेषणमा त्यस्तो छ। त्यो किन त भन्दा अघि भनेको सर्वदलीय सरकार बनाउनु पर्यो पहिला। सर्वदलीय सरकार नबनाइकन चाहिँ अब एउटा सेटलमा जान सकिँदैन। त्यसकारण मैले पटक पटक भनेको नेपालमा दक्षिण शक्ति अहिले बढी चनाखो भएर यहाँ राजनीतिक व्यवस्थापन गर्न लागेको कुरा चाहिँ मैले भनेको यहाँ हो। यसमा चाहिँ उत्तरको पनि अघोषित रोल हुन्छ नै। उत्तर र दक्षिण सम्भवतः अहिलेबाट होइन, उहिलेदेखि नै नेपाल मामिलामा क्लियर छन्। उनीहरूको त पोलिसी नै छ, सी जिनपिङकै पोलिसी भन्नु पर्यो, चिनको पोलिसी भन्नु पर्यो। नेपाललाई 2+1बाट चाहिँ हामीले व्यवस्थापन गर्नुपर्छ भन्ने त अहिलेबाट होइन। त्यही मार्गचित्र अनुरूप नेपाललाई 2+1 को मार्गचित्र अनुरूप अगाडि बढाएर लिएर जाने भनेको चाहिँ अब के त सर्वदलीय सरकार, यो वैधानिक बाटो हुन्छ। त्यो वैधानिक बाटो सिर्जना गर्नको लागि पर्सि 15 गतेको एउटा माओवादीको शक्ति प्रदर्शन, एउटा चाहिँ राजावादीहरूको, विशेष गरी दुर्गा प्रसाईले आह्वान गरेका छन् होइन।
हो।
त्यो दुर्गा प्रसाईको आन्दोलन भन्ने बित्तिकै अहिले नवराज सुवेदीको हिजोको बैठकमा दुर्गा प्रसाईलाई बोलाइएन होइन। अस्ति चाहिँ भोजन गृहमा भएको उनीहरूको बृहत मिटिङ त भद्रगोल भयो, राजाबादीहरू एक ठाउँमा छैनन् है, भद्रगोल भयो भन्ने म्यासेज गयो।
हो।
हिजो चाहिँ नवदुर्गा के पार्टी प्यालेस कि दुर्गा भवानी पार्टी प्यालेस नवदुर्गा त्यो सुकेधाराको चाहिँ समाचार जो बाहिर आयो त्यहाँ दुर्गा प्रसाई नभएको भनेको दुर्गा प्रसाईको टिम भनेको प्रत्यक्ष रूपमा दक्षिणद्वारा परिचालित टिम हो।
हो। नवदुर्गा पार्टी पनि।
त्यो हामीले प्रष्ट रूपमा पटक पटक भनेका छौँ। र यो मामिलामा दुर्गा प्रसाईजीलाई धन्यवाद हामीले किन दिनुपर्छ भने दुर्गा प्रसाईले जे कुरा खुलस्त गर्नुहुन्छ नि, म यस मानेमा दुर्गा प्रसाईलाई धन्यवाद दिन्छु कि यहाँका दलहरू पहिला अघोषित रूपमा दक्षिणबाट सञ्चालित हुन्थे, पश्चिमबाट सञ्चालित हुन्थे। दुर्गा प्रसाई घोषित रूपमै म दक्षिणको चाहिँ लाइनबाट भनेर उहाँ घोषित रूपमै प्रदर्शित हुनुभयो हुनाले पर्सिको एउटा कार्यक्रम दक्षिण ब्लकको त्यो दुर्गा प्रसाईको कार्यक्रम भयो, अर्को माओवादीको भनेको चाहिँ अब यहाँ सर्वदलीय सरकार बनाउने वातावरण सिर्जना गर्ने कार्यक्रम अन्तर्गत म पर्सि चैत्र 15 गतेको कार्यक्रमलाई चाहिँ त्यसरी देखिरहेको छु मैले चाहिँ।
अब भनिएका छन् यो राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, दुर्गा प्रसाई, अब विभिन्न अभियन्ताहरू राजाको मुद्दा अगाडि बोकेर हिँडिरहेको छ। अब राजालाई चाहिँ ठ्याक्कै अब नवराज सुवेदी होइन, अब साइलेन्स बसिरहेको व्यक्तित्व, अहिलेसम्म खासै मान्छेले चिनिसकेको व्यक्तित्व हुनुहुने, उहाँलाई 81 ठ्याक्क चाहिँ उहाँले चाहिँ एउटा सङ्घर्ष समिति भनेर घोषणा भयो क्यारे, त्यसमा चाहिँ उहाँको नाम राखियो। अब त्यसमा रविन्द्र मिश्र,
धवल शमशेरहरू,
चाहिँ धवल शमशेर, अब दुर्गा यिनीहरू चाहिँ कोही सल्लाहकार कोही कमिटीमा राखिएको छ भन्छन्।
दुर्गा प्रसाई, केशरबहादुर विष्ट, कमल थापा लगायतका टिम भए
अब त्यहाँ कसैले सोधपुछै
होइन। उनीहरूको कार्यपत्र आएको अनुसार नाम छ के अरे, अब बस्ने नबस्ने उनीहरूको कुरा भयो, त्यो कार्य समितिमा नाम छ
छ, नाम छ, नाम पनि सोधिएन भनेछ। अब तर यो जुन यत्रो वर्षौँदेखि मुद्दा, राजाको मुद्दा बोकेर हिँड्ने पार्टी होइन, कुन अग्रसरतामा उहाँको नेतृत्वको मा गर्नुको साटो एकैचोटि चाहिँ यो नवराज सुवेदीको नाम कसरी आयो? तैपनि अब अहिले फेरि मनमुटाव छ क्यारे फेरि अझै
होइन। यसो भनौँ न, यसलाई सिधै दायाँ बायाँ हेर्नै भयो।
के
नम्रा सुवेदीहरू पनि एउटा निमित्त पात्र हो, मैले अघि भनेको यिनीहरू निमित्त पात्र हो। निमित्त पात्रहरू बाहिर देखाउनु पर्यो।
जबकि अहिले यहाँ नेपालमा भएका राजावादी पार्टीहरू पनि दक्षिणद्वारा नै विकास गरिएका पार्टीहरू, अपवाद बाहेक है। अब राप्रपाको त हामीले पटक पटक दरबार हत्याकाण्डसँग जोडिएका पात्रसँग जोडिएर आउँछ।
हो।
दरबार हत्याकाण्डमाथि नेपाली जनताले जसले आशंका गरिरहेको छ नि वीरेन्द्रको वंशनाशमा, त्यो मेजर मेजर आशंका गरेका जो जो हुन् ती त राप्रपाभित्र छन् होइन। त्यसकारण राप्रपाको एउटा पार्ट भनेको दरबार हत्याकाण्ड घटाउनमा सहयोगी भूमिकामा रहेको भन्ने कुरा त्यहीँ देखिन्छ। त्यसकारण पूर्व राजा ज्ञानेन्द्रले यो कुरा बुझेको जस्तो मलाई के लाग्छ भने दरबार हत्याकाण्ड घटाउने यी बाहिर राजावादी आवरणमा देखेकाहरू मेरो होइन भन्ने कुरा उहाँलाई राम्रोसँग थाहा छ। र अहिले नवराज सुवेदीको संयोजकत्वमा किन अगाडि बढाइयो त भन्दा यो मैले अघि भनेको बाहिरको आन्दोलन राजावादीहरू एक ठाउँमा छन् है भनेर सबैभन्दा सिनियर पात्र नवराज सुवेदी राष्ट्रिय पञ्चायतका अध्यक्ष भइसक्नुभएका, अब योभन्दा पहिला ज्ञानेन्द्रले तुलसी गिरीलाई लिएर आएर उपाध्यक्ष बनाउँदा, मन्त्री परिषदको उपाध्यक्ष बनाउँदा राजसंस्थै गयो, विवादमा भयो नि त।
हो।
अब यसमा पूर्व राजाले चाहिँ के भयो स्पष्टीकरण त दिनुभएको छैन। अब अहिले तुलसी गिरीको अर्को रूप नवराज सुवेदी जस्तो देखिया छ, अहिले चर्चा त्यसरी गरिया छ। नवराज सुवेदीलाई किन ल्याइयो त भन्दा यहाँ आवरणमा आन्दोलन राजावादीहरू एक ठाउँमा छन् है भनेर यहाँ राजनीतिक रूपमा, राजनीतिक पात्रको रूपमा नवराज सुवेदी ल्याइयो, धार्मिक पात्रको रूपमा सांस्कृतिक एकता गर्नको लागि जगमान गुरुङहरूलाई अगाडि बढाइयो होइन।
हो।
तपाईँको प्राज्ञिक व्यक्तित्वहरूको रूपमा चाहिँ तपाईँको यता शास्त्रदत्त पन्तहरूलाई अगाडि बढाइयो होइन त। त्यसकारण यो आन्दोलन नवराज सुवेदीको संयोजकत्वमा आन्दोलन हाँक्नलाई कमिटी भनेको देखावटी कमिटी हो। मेन कुरो चाहिँ दक्षिणको अहिले रोल, फेरि पनि दक्षिणकै रोल। त्यस कारण दुर्गा हामीले चाहिँ के अरे नवराज सुवेदीलाई त्यति ठुलो आन्दोलनको कमान्डर उनी नै फोकस पोइन्ट हुन् भनेर चाहिँ त्यति चर्चा गर्नु पर्दैन। उनी दोस्रो तुलसी गिरीको रूपमा चाहिँ स्थापित हुन्छन् कि हुँदैनन्, अब भारतले भोलि के गर्छ होइन, त्यसमा भर पर्छ।
अब आन्दोलन कसले गर्छ त त्यसो भएदेखि?
आन्दोलन दुर्गा प्रसादले गर्छन्, राजावादीहरूको आन्दोलन भइहाल्छ नि। यहाँ मैले भन्न खोजेको यति हो कि आन्दोलनमा देखा पर्ने सबै पात्र, अहिले जो राजा चाहिन्छ भन्ने सबै विभिन्न अभियन्ताहरू, विभिन्न धार्मिक सङ्घ संस्थाहरू, नवराज सुवेदीहरूको, राप्रपाको जति पनि अहिले छन् नि, यो आन्दोलन चाहिँ विकास हुन्छ, बढ्छ, आकार बढ्छ। किन बढ्छ? किन बढ्छ त भन्दा दक्षिणले यो राजावादीहरूको आन्दोलनलाई ब्रेक नलाउनु भन्ने चाहिँ निर्देशन दिएको मेरो विश्लेषण छ क्या। अहिले बढ्नुमा मैले अघि भनेको चाहिँ यो राजावादीहरूको मनोबल किन, यो राजावादीहरूको आकार, आन्दोलनको आकार बढ्दै जान्छ होइन, अनि यो राजावादीहरूको चाहिँ प्रतिकारका आन्दोलनहरू कम हुँदै जान्छन्।
त्यसो भए थपिँदै जान्छ त्यतापट्टि।
कुरा बुझ्नुभयो नि? यसले कहाँ टुङ्ग्याउँछ त भन्दा सर्वदलीय सरकारमा चाहिँ हुमक हुन्छ। सर्वदलीय सरकार बनाउने बाध्यात्मक परिस्थिति मूल त त्यो हो नि त बनाउने।
सिर्जना गर्छ, त्यो सिर्जना गर्छ,
त्यो सिर्जना गर्नको लागि राजावादीहरूको आकार बढाउनु पर्यो, न त दलहरूलाई प्रेसर पुग्दैन क्या।
बढाउनु पर्यो।
मैले भन्न खोजेको चाहिँ राजावादीहरूकै बल ठुलो भएर राजावादीहरूले चाहिँ विद्रोह गरेर चाहिँ सत्ता हाइज्याक गर्ने भन्ने असम्भव कुरा मैले भन्न खोजेको थियो। राजावादीहरूको आन्दोलन निमित्त मात्रै हो क्या, देखाउनु त पर्यो नि त होइन। मैले भन्न खोजेको थियो समग्रतामा चाहिँ राजा ल्याउने निर्णय गरे पनि राजालाई चाहिँ सिद्ध्याउने निर्णय गर्ने पनि यी काङ्ग्रेस, एमाले, माओवादी मेजर पार्टी नै हो। यिनीहरूको अहिले मेन पावर को देखियो त भन्दा चाहिँ दक्षिण देखियो। सेन्टर चाहिँ दक्षिणको सेन्टरले काम गर्ने भयो क्या दुवैतिर। त्यस कारण यो चाहिँ चेक एन्ड ब्यालेन्स गरे भनौँ न, यता राजावादीहरूको आवरण बनाएर अनि दलहरू मार्फत चाहिँ दक्षिणको बार्गेनिङ भन्नु पर्यो अहिलेलाई।
अब गणतन्त्रको विकल्पमा राजतन्त्र हुने कि नहुने भन्ने कुराहरू पनि अहिले आइरहेको छन्। जस्तो गणतन्त्र पछि त भनौँ न समाजवादतिर उन्मुख होला अथवा उन्नत लोकतन्त्र, उन्नत गणतन्त्र के के भन्छन् यतातिर जाला। अब फेरि राजतन्त्र हुने कि नहुने भन्ने कुरोहरू छ। अब राजतन्त्र नै पनि आउने कसरी भन्ने कुरोहरू पनि छलफल हुन थालेका छन्, विश्लेषण। अब अहिले कस्तो भन्छन् भनेदेखि कसरी भन्यो भने राजतन्त्र कसरी आउँछन् भन्यो भने राजतन्त्रका पक्षधरहरू गणतन्त्रलाई जसरी चाहिँ राजतन्त्रलाई ढुङ्गा हानेर ल्याएको थियो, गणतन्त्र लखडाएको थियो, के राजतन्त्र लखडाएको थियो, त्यसै गरी गणतन्त्रलाई पनि ढुङ्गा हानेर लखड्ने, ढुङ्गा हानेर लिएर आएको व्यवस्थालाई ढुङ्गा हानेर लखड्ने भन्ने कुराहरू छन्, गर्छन्। अब संविधानको कुरा गर्ने भने संविधानले राजा चिन्दैन, यो कुरा सत्य हो।
कसरी स्थापना हुन्छ त? अब ल्याएर त्यत्तिकै ल्याएर ट्याक्क राखिदिने कुरा त हुँदैन होला होइन? राजाको कुरामा कसरी चाहिँ यो स्थापना हुन सक्ने नसक्ने के छ तपाईँको आकलन?
यस्तो हुनसक्छ नि, मैले पटक पटक सर्वदलीय सरकार किन भनिरहेको छु भने संविधानमा जन्मसङ्ग्रहको व्यवस्था छ। सर्वदलीय सरकारको नेतृत्व अहिले भने दक्षिणको विशेष पहल कदमीमा जन्मसङ्ग्रह गरेर पनि राजालाई साइजमा राख्ने गरी चाहिँ स्थापित गर्न सक्छन्। तर गणतन्त्रको विकल्प राजतन्त्र, यो सैद्धान्तिक राजनीतिक सैद्धान्तिक विषयलाई बहस नगरेर मैले त्यसो गर्नुको अर्थ छैन। यहाँ राजा फालेर गणतन्त्र ल्याउनुको उद्देश्य पनि नेपाल भुटानीकरण गर्ने हो दक्षिणको कुरा बुझ्नुभयो नि। यसको मुख्य उद्देश्य के? नेपाललाई आधुनिकीकरण सहितको भुटानीकरण बनाऊ। अहिले भुटानीकरण मात्रै नबनाऊ, आधुनिक भुटानीकरण, सिधै नेपालको सुरक्षा, परराष्ट्र र जलस्रोत भारत निहित रहने, सिधै नभनिकन आन्तरिक उनीहरूको उद्देश्य त्यही हो। राजा फालेर गणतन्त्र ल्याए पनि इन्डियाको यो उद्देश्य पुरा भएन, दलहरूले गरेनन् नि होइन। अहिले दलहरूलाई के गरेको त भन्दा अब नभए हामी राजा ल्याइदिन्छौँ है भनेर नेपाललाई आधुनिक भुटानीकरण भनेको सुरक्षा, परराष्ट्र र जलस्रोतमा चाहिँ हामीलाई निर्णय, पूर्ण निर्णय गर्ने अधिकार दियो है।
भनेर लिखित सम्झौता गरेर
अब लिखितम अलिखितम मुख्य बार्गेनिङ यही हो कि। त्यसकारण गणतन्त्रको विकल्प राजतन्त्र कि राजतन्त्रको विकल्प गणतन्त्र, यो मुख्य बहसै होइन। मुख्य बहस अब नेपालको सार्वभौम अधिकार दक्षिणलाई दिने कि नदिने, मुख्य बहस यो।
राजा आए पनि त्यही सम्झौता गरेर आउने हो,
राजा आए पनि अघि भने के गरी आउँछन् भन्दा यो ढुङ्गा हानेर आउँछन्, यो त भन्ने कुरा हो कि। यहाँ हो यो कुरा ज्ञानेन्द्रले सम्झौता गरे पनि हुन्छ, नत्र हुन्न के।
यसमै सम्झौता गरेर आउँछन् भन्ने कुरा। अब तपाईँलाई के लाग्छ, यही कुरा चाहिँ सम्झौता नगरे बापत राजा फ्यालिएको कुराहरू र गणतन्त्र स्थापना भएका कुराहरू छन्।
हो हो,
अब ज्ञानेन्द्रले यही कुरालाई चाहिँ सम्झौता गरेर आफू राज संस्था स्थापना गर्लान् त?
मलाई लाग्दैन। मैले पटक पटक ज्ञानेन्द्रले यो कुरा, उहाँलाई धन्यवाद, मैले तपाईँसँगै अन्तर्वार्तामा पहिला पूर्व राजा ज्ञानेन्द्रलाई चाहिँ पोखराबाट फर्किसकेपछि एकदम विवेकपूर्ण निर्णय गर्नुभयो, धन्यवाद। दक्षिणको पैसामा कार्यक्रम भयो होइन, ज्ञानेन्द्रले स्वागत पाए, उहाँ विवेकपूर्ण निर्णय गर्नलाई चाहिँ माहिर हुनुहुन्छ, उहाँ आध्यात्मिक जीवन बिताइरहनु भएको छ, उहाँलाई धन्यवाद भनेको कारण पनि यही हो। यदि पूर्व राजा ज्ञानेन्द्रले त्यो नेपालको सार्वभौम अधिकार दक्षिणलाई बुझाउँछु भने भए त तपाईँको 62-63 को परिवर्तनै हुँदैन थियो।
मै जानुहुन्थ्यो। हो
बरु नेपाली जनताले बेचे भने बेचे, आफू देश बेचेको कलङ्क किन लिने, आफू लेन्डु दोर्जे किन बन्ने भनेर त बरु 240 वर्षको राज संस्थाको विरासत उहाँले छोडिदिनु भयो, जाओस्। अहिले देश यदि इन्डियालाई जिम्मा लायो भने, दलले लायो भनेदेखि दोष दलले पाउँछन्, पूर्व राजाले त पाउँदैनन् नि।
हो।
त्यसकारण पूर्व राजा त्यो निर्णयमा जानुहुन्छ जस्तो मलाई लाग्दैन होइन। मेजर विषय के हो भने दलहरूले पनि तपाईँको चाहिँ जसरी पूर्व राजाले राष्ट्रको विषयमा कम्प्रोमाइज गरे भने म जे हुन्छ वीरेन्द्रले जस्तै 46 को आन्दोलनमा वीरेन्द्रले जस्तै, माओवादी विद्रोहमा वीरेन्द्र र माओवादी बिचको चाहिँ सहकार्य जस्तै, ज्ञानेन्द्रको कार्यकालमा जस्तै अब दल र ज्ञानेन्द्रहरू बरु मिल्न सक्छन् नेपाललाई भुटानीकरण गर्न न पूर्व राजा ज्ञानेन्द्रले दिनुहुन्छ न अहिलेका दलहरूले दिन्छन्। बरु के हुन सक्छ त भन्दा यो सारा परिस्थितिले अब नेपाल केन्द्र बन्ने गरेको, अहिलेसम्म शक्ति राष्ट्रहरूको इन्फ्लुएन्स, शक्ति राष्ट्रहरूको प्रभावमा जे जे हुँदै आयो अब चाहिँ त्यो नहुने गरी दलहरू र राजाहरू मिल्न सक्ने बाध्यात्मक परिस्थितिको सिर्जना हुन्छ है। दक्षिणलाई सार्वभौम सत्ता बुझाउने भए दलहरूले पनि बुझाइसक्थे र त दलहरूले पनि निर्णय गर्ने गरेको अवस्था अहिलेसम्म भएन। दलहरूले बुझाउन चाहे बुझाइसक्थे के। तपाईँको महाकाली सन्धि जति नै हामीले केपी ओलीलाई अथवा त्यो बेलामा चाहिँ नेपाली काङ्ग्रेसलाई दोष दिए पनि, माधव नेपाललाई दोष दिए पनि महाकाली सन्धि त कार्यान्वयन हुन सकेन नि त। राष्ट्र कमजोर हुँदाखेरि सम्झौता गर्नुपर्छ, नभए राष्ट्र कोल्याप्स हुन्थ्यो नि त। 2011 सालमा चाहिँ तपाईँको कोशी सम्झौता नगरे भए, 2016 सालमा गण्डक सम्झौता नगरे भए, त्यही कारण त 2017 चाहिँ तत्कालीन नेपाली काङ्ग्रेसका सभापति बीपी र महेन्द्रको सुझबुझ छलफलद्वारा, सुझबुझ निर्णयद्वारा 2017 पौष 1 घटाउनु पर्यो। त्यसले दक्षिणको चाहिँ प्रभावलाई रोक्यो नि त। नेपाल त्यही बेलामा सिक्किमीकरण हुने बाटोमा त अगाडि बढिसकेको थियो होइन, किनभने नेपालको क्याबिनेटमा त तपाईँको गोविन्द नारायण मुख्य सचिव सोसर भएर बस्ने निर्णय भइसकेको थियो नि। नेपालको हिमाली क्षेत्रमा तपाईँको चाहिँ भारतको सेना 18 ठाउँमा चेकपोस्ट राखेर बसिसकेका थियो नि होइन।
हो
त्यो भनेको त के हो, नेपाल एउटा औपचारिक निर्णय मात्र हुन बाँकी थियो भारतको प्रान्त, त्यसलाई रोक्नको लागि 2017 पौष 1 घटाएको हो, यसरी रोकिँदै आएको हो नि त। अब यसले के गर्छ त भन्दा वीरेन्द्रले जस्तै माओवादी द्वन्द्वकालमा जस्तै अहिले दलहरू बरु मिल्नै पर्यो। अब राष्ट्रलाई अहिलेसम्म जे जे भयो भयो घटना घटिसक्यो, नेपालले मदन भण्डारी गुमाइसक्यो, वीरेन्द्र गुमाइसक्यो, राष्ट्रको सार्वसत्ता त बचिया छ नि त।
हो
यो संविधानले प्रस्तावनामै के भन्यो, नेपालको सार्वभौमाधिकार नेपाली जनतामा रहनेछ भन्यो होइन।
हो।
त्यो भनेको के त, अब दल र राजाहरू बरु मिल्छन् के, त्यो राष्ट्रलाई फाइदा हुन्छ। त्यो बाध्यात्मक परिस्थितिमा चाहिँ अगाडि बढिरहेको म देख्छु।
अब दल र राजा मिल्छन्,
मिल्नै पर्छ, राष्ट्रलाई बलियो बनाउने हो भने मिल्ने गरेको नयाँ शासकीय स्वरूप अगाडि बढ्नुपर्छ। जस्तो हाम्रो पार्टी नेपालले अगाडि सारेको एउटा राष्ट्राध्यक्षात्मक प्रणालीमा विकास पनि हुनसक्छ, विशेष अधिकार सहितको राष्ट्राध्यक्ष।
राजा ज्ञानेन्द्र राष्ट्राध्यक्ष बन्छन् त त्यसो भएदेखि।
हाम्रो प्रस्ताव त पूर्व राजा ज्ञानेन्द्र राष्ट्राध्यक्ष बन्न ल्याउनु पर्यो, राजा भनेर आएर पनि हुन्न। यहाँ नेपालभित्र चाहिँ विभिन्न शक्तिहरू छन्, सिधै राजा भन्यो भने द्वन्द्व हुन्छ। यहाँ गणतान्त्रिक शासन व्यवस्थाले लिड गर्न सकेन, नेपाली जनताको अवस्थाले बनायो, किनभने हाम्रो शक्ति राष्ट्रहरू निर्णायक भयो क्या मेजर कुरा। अनि यसलाई कमन रूपले मिलाउने, देश मिलाउने, राष्ट्र मिलाउने, राष्ट्रियता मिलाउने, हाम्रो चाहिँ सनातन धर्म संस्कार संस्कृति मिलाउने सूत्र भनेको त राष्ट्राध्यक्षात्मक प्रणालीमा हुन्छ। राष्ट्राध्यक्षात्मक प्रणाली भनेको त कम्बोडियामा त त्यहाँको राजा गइसकेको राजा पछि राष्ट्रपति बनेर आए होइन, त्यो कम्बोडियाको उदाहरण भयो। हाम्रो यहाँ राष्ट्राध्यक्ष बनेर पूर्व राजा ज्ञानेन्द्र चाहिँ आउन सक्ने हुन्छ नि त, किनभने त्यो त नेपाल राष्ट्र निर्माणको कुरा हो, विदेशीको प्रभावलाई रोक्ने कुरा हो, नेपाल पहिलो भन्ने कुरा हो। यो भयो भने के हुन्छ, शक्ति राष्ट्रहरू चाहिँ अहिले जहाँ जहाँ छन् त्यहीँ त्यहीँ रोकिनलाई बाध्यकारी हुन्छ राष्ट्राध्यक्ष प्रणालीमा आयो भने होइन। राष्ट्राध्यक्ष भनेको विशेष अधिकार, कार्यकारी शासक होइन। फेरि राष्ट्राध्यक्षलाई सुरक्षा, परराष्ट्र र मुद्रण सहितको राष्ट्राध्यक्ष बनाउने, तर राष्ट्राध्यक्ष चाहिँ कसले चुन्ने, पार्लियामेन्टले चुन्ने, प्रतिनिधि सभाले चुन्ने, न कि राजा भनेको के हुन्छ, वंशानुगत जान्छ होइन।
हो
जन्मको आधारमा चाहिँ राजा हुन्छ नि उनीहरू, जेठो छोरो अथवा जेठो छोरी।
हो
अब नयाँ प्रावधान के हुन्छ, जे भए पनि दरबारमा जन्मेको आधारमा राजा हुन्छ भने राष्ट्राध्यक्षात्मक प्रणालीमा के हुन्छ, प्रतिनिधि सभाले चुन्छ, राष्ट्रको अब्बल मान्छे प्रतिनिधि सभाले चुन्छ। यस अर्थमा आन्तरिक सहमति भयो भने राजनीतिक दलहरू र ज्ञानेन्द्रबीच सहमति भयो भने राष्ट्राध्यक्ष ज्ञानेन्द्र बन्दा के बिग्रिन्छ? राष्ट्र बचाउने उहाँको पहिलादेखिकै निर्णय छ होइन। अघि भने जस्तो चाहिँ तपाईँको नेपाललाई भुटानीकरण गर्ने भए राज संस्थै जाने थियो, उहाँले पहिले कम्प्रोमाइज गर्नुहुन्थ्यो। यस कोणबाट हेर्दा पूर्व राजा ज्ञानेन्द्र घोर राष्ट्रवादी हो, घोर देशभक्त हो, राजनीतिक दलहरू पनि घोर देशभक्त हो, घोर देशभक्त हो। किनभने नेपाल उहिले नै तपाईँको चाहिँ भारतलाई सुरक्षा र परराष्ट्र नीति दिन सक्दैन थियो दलहरूले, सबैले जोगायो नि त अहिलेसम्म। यो बिचमा सुरक्षा कूटनीतिले त्यत्तिकै काम गरेको छ। नेपालको सुरक्षा कूटनीति अहिले 62-63 पछि त नयाँ तरिकामा छ होइन। राष्ट्र पहिलो हो भन्नेमा चाहिँ सुरक्षा निकाय त अहिलेबाट होइन, 7 साल पछिबाट नै भर मजदुर उसले कार्य गर्दै आएको छ सुरक्षा कूटनीति मार्फत। अब दलहरू र राजाको नि उद्देश्य त्यही भएपछि नेपालको शासकीय स्वरूप नयाँ निर्माण हुनसक्छ नि त। त्यो नयाँ शासकीय स्वरूप निर्माण गर्नको लागि चाहिँ अनि राजनीतिक दल र राजाबीच एउटा नयाँ समझदारी, हामीले भने जस्तो राष्ट्राध्यक्ष प्रणालीमा समझदारी भयो भने त भयो नि। त्यसकारण मैले देखेको पहिला सर्वदलीय सरकार बन्नु ठिक छ। सर्वदलीय सरकारमा भारतको चाहिँ सहयोगद्वारा, भारतको चाहिँ सद्भावमा सर्वदलीय सरकारको प्रमुख कसलाई बनाउने भन्ने कुरा होइन। सर्वदलीय सरकार त्यो बनाउनुभन्दा पहिला अहिले नै दल र राजाबीच एउटा गोलमेच छलफल भयो भने सबैभन्दा उत्तम अहिले नै। त्यो त सरकारले आयोजना गरे भयो या कुनै पूर्व राजा ज्ञानेन्द्रबाटै सुरुवात गरे पनि भयो। मैले पटक पटक एक वर्ष अगाडिदेखि यही कुरा भन्दै आएको छु, गोलमेच छलफल मार्फत निकास निकाल्ने होइन।
हो।
अर्को सरकारले नै गर्न सक्छ, अर्को कुनै माओवादी पार्टीले गोलमेच छलफल अब राष्ट्र बचाउनु पर्छ है भनेर पूर्व राजा ज्ञानेन्द्र जस्तै माओवादी पार्टीले भन्यो भने त्यो सुरुवात हुनसक्छ। त्यसकारण एउटा उत्तम वे अहिले दल र पूर्व राजाबीच सर्वपक्षीय गोलमेच छलफलबाट स्टार्ट गर्ने र एउटा निकासमा जाने, नभए अहिले सर्वदलीय सरकार बनाउने अथवा सर्वदलीय सरकार बन्न सक्ने स्थिति भएन भने अहिले हाम्रो पार्टी नेपालले एक वर्ष अगाडि तपाईँहरूले मिडियामा देखाउनु भएको अन्तरिम सर्वपक्षीय नागरिक सरकार बनाएर जाने, अन्तरिम सर्वपक्षीय नागरिक सरकार बनाएर जाने। त्यो अन्तरिम नागरिक सरकारमा राजा, पूर्व राजाको तर्फबाट पनि मन्त्री बनाउने, नेपाली सेना, नेपाल प्रहरी, चारवटै सुरक्षा निकायबाट पनि मन्त्री बनाउने, दलहरूबाट पनि मन्त्री बनाउने, हाम्रो पार्टी नेपालको तर्फबाट पनि मन्त्री हुने गरी सर्वपक्षीय नागरिक सरकार बनाएर पनि निकास खोज्ने। सम्भव भयो भने सबभन्दा पहिलो बाटो अहिले आन्तरिक अभ्यासद्वारा सर्वपक्षीय गोलमेच छलफल गर्ने कुरा बुझ्नुभयो नि, सर्वपक्षीय गोलमेच छलफल गर्ने, सरकार र पूर्व राजाबीच नागरिक प्रतिनिधिहरूबीच निकास निकाल्ने, नभए दलहरू नै अहिले मिलेर सर्वपक्षीय सरकार बनाउने। त्यो इन्डियाको प्रभावमा होइन, चाइनाको प्रभावमा होइन, अमेरिकाको प्रभावमा नि होइन, यहीँबाट सर्वपक्षीय नागरिक के अरे सर्वपक्षीय सरकार बनाउने दलहरूबाटै होइन भने सबभन्दा अर्को बेटर वे भनेको चाहिँ अन्तरिम सर्वपक्षीय नागरिक सरकार बनाउने, पूर्व राजा लगायत हाम्रो पार्टी नेपाल लगायत अहिलेका दलहरू लगायत झन्डै झन्डै 70को मोडल 2070 सालमा खिलराज रेग्मीको सरकार जसरी बन्यो, सर्वपक्षीय नागरिक सरकारको हैन एउटा नयाँ राजनीतिक संरचना बनाएर अगाडि बढ्ने, यसले यो संविधान सुधार गर्ने कार्ययोजना सहित नेपाल राष्ट्रलाई निकास दिने र नेपालमा जो दक्षिण उत्तर पश्चिम सबैलाई चाहिँ कूटनीतिक रूपमा राख्ने गरेको ब्यालेन्स मिलाएर लिएर जाने र नेपालले चाहिँ आफ्नो विकासका पूर्वाधारहरू तयार गरेर राष्ट्र समृद्ध बन्ने बाटो चाहिँ लिनु उत्तम हुन्छ। मैले चाहिँ यही तिनवटा विषय देखिरहेको छु अहिले। दक्षिणले भने जस्तो दक्षिणको अहिले पैसा खर्च भएको छ, उसले आफ्नो प्रभाव कायम राख्नलाई गरिरहेको छ, त्यो ठिक छ होइन। त्यसकारण अहिले उत्तम भए राजाको मुभमेन्ट पनि बढ्नुपर्छ, राजनीतिक दलहरूको मुभमेन्ट पनि बढ्नु पर्यो। यसले चाहिँ मलाई जहाँसम्म लाग्छ उत्तम वे भनेको चाहिँ सर्वपक्षीय एउटा नागरिक सरकार बन्ने वातावरण भयो भने चाहिँ सहज हुन्छ, त्यसले निकास निकालेर जान्छ। यो चाहिँ राष्ट्रवादी कदम हुन्छ, राष्ट्रको लागि चाहिँ हुन्छ। यो
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा जुन त्यसका सभासदले चाहिँ अहिले के भनिरहनु भएको छ भनेदेखि जनताले राजा चाहेदेखि हामीलाई के भएर हामी पनि स्वीकार्छौँ भन्ने कुरा गरिरहनु भएको छ। रवि लामिछाने अब मेरो बोल्ने पालो आउँदैछ, म बोल्छु, बोलिराख्ने मान्छे हो भनेर भनिरहनु भएको थियो। अब हिजोदेखि चाहिँ अब म बोल्यो भने सरकारलाई गाह्रो पर्ला, अब चाहिँ युवाहरूको पालो आउँदैछ भनेर त्यति मात्रै बोले, म तपाईँहरूलाई हेडलाइन दिन्न भनेर बोल्नुहुन्छ। अब यो के राष्ट्रिय स्वतन्त्र पार्टी राजावादीमा परिणत भयो अहिले?
ठ्याक्कै मलाई लाग्छ रासोपा पार्टी, रासोपा भन्दा पनि अझ रवि लामिछाने जुन मुकुल ढकालजीले राजासँग पहिले पार्टी नखोल्दै भेटघाट गरेको कुरा खोलिदिनु भयो नि, रासोपा पार्टीले हाम्रो पार्टी नेपालको विधानहरू हेरे जस्तो मलाई लाग्यो।
हो, ए
अहिले उसले औपचारिकबाट नभने पनि अरू त्यहाँका नेतृत्वहरूले के भनेका छन् भन्दा राष्ट्रपति दलभन्दा बाहिरबाट हुनुपर्छ भनेका छन् र कतिपयले राष्ट्राध्यक्षको कुरा गरेका छन्, तपाईँहरूले पनि सुन्नुभयो होला होइन। त्यो राष्ट्राध्यक्षको संस्थापक त म हो, हाम्रो पार्टी नेपाल हो नि, जुन तपाईँको चाहिँ यो किताबमा हामीले उहिलेदेखि लिएर आयौँ। तपाईँको किताब पनि कहाँ गयो? यो जुन किताब छ, यो किताब त हामीले 2 वर्ष अगाडि निकालेको राष्ट्राध्यक्षको कन्सेप्ट।
हो,
रासोपा पार्टीले अहिले राष्ट्राध्यक्षको चाहिँ नेपालको निकास निकाल्नको लागि ऊ विचारविहीन नीतिहीन भनेर आरोप लाग्यो, जति खण्डन गरे पनि सत्य त त्यही हो। अब रवि लामिछानेजीको पार्टी बहुरङ्गी बन्यो, त्यहाँ स्वर्णिम वाग्ले मान्छेहरू पनि प्रवेश भएको छन् होइन, सन्तोष परियारहरू पनि प्रवेश भएको छन् होइन त, तपाईँको चाहिँ अरू शिशिर खनालहरू पनि प्रवेश भएको छन्, विभिन्न मोर्चाका अभियन्ताका मान्छेहरू प्रवेश भएको हुनाले रवि लामिछानेको सोचमा अब परिवर्तनको लागि तयार हुनु अहिले म बोल्दिनँ भन्नुको अर्थ मैले कहाँ देखिरहेको छु भने उनीहरू पनि विशेष अधिकार सहितको राष्ट्राध्यक्ष प्रणालीमा चाहिँ तयार भएको मेरो चाहिँ सङ्केत हो।
हो,
त्यसकारण हाम्रो पार्टी नेपालको उनीहरूले विधान पढेको हुनुपर्छ र हाम्रो पार्टीले 2 वर्ष अगाडि लिएर आएका विषयहरूलाई रासोपाले बोक्छ मेरो चाहिँ अनुमानमा। अब त्यसमा स्वर्णिम वाग्लेहरू फिल्टर होलान्, स्वर्णिम वाग्लेको भनाइअनुसार यहाँ राजा मान्यहरू यहाँ नबस भनेको छ, किन पहिले भने यो भनेको त राष्ट्राध्यक्ष भनेको त राजा होइन नि, अघि मैले भने जस्तो पूर्व राजा पनि नेपाली नागरिक भएको हुनाले राष्ट्राध्यक्षको चाहिँ उपयुक्त पात्र उहाँ पनि हुनुहुन्छ, उहाँले दाबी पाउनुहुन्छ नि त।
ए पहिले भनिसकेका छन् उनले, दुईपटक भनिसक्नु भयो।
त्यसकारण आम नेपाली नागरिक मध्ये सक्षम र वंशज नागरिक राष्ट्राध्यक्ष हुने अधिकार भएको हुनाले रासोपाले राष्ट्राध्यक्ष भन्यो भनेदेखि त राजाको कुरा पनि आएन। यहाँ स्वर्ण विभागले पनि त्यो रासोपामा अटाउन सक्ने भए। त्यसकारण मूल नेपालको मुद्दा भनेको हाम्रो पार्टी नेपालको मुद्दामा अगाडि बढिरहेको अहिले त्यो उत्तम निकासै त्यही हो, यो संवैधानिक पनि हो। त्यस कारण रवि लामिछानेजीहरूले भन्न खोजेको कुरा चाहिँ अब उनीहरूको महाधिवेशन छ क्यारे आउँदैछ होइन, वैशाखमा गर्ने भन्नुभएको छ। अब वैशाखमा त महाधिवेशन गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन, नभए मङ्सिरमा भन्ने छ क्यारे। उहाँहरूको शीघ्राति शीघ्र चाँडैभन्दा चाँडै चाहिँ महाधिवेशन होस्, त्यो महाधिवेशनले विचार निर्माण गर्ने हो, पार्टीको स्पष्ट लाइन निर्माण गर्ने हो नि त। त्यसकारण त्यो राजनीतिक प्रतिवेदनमा चाहिँ सम्भवतः रासोपाले राष्ट्राध्यक्षात्मक प्रणाली, अहिलेको राष्ट्रपति उनीहरूले भनिरहेको कुरा के हो, राष्ट्रपति दलबाट चुनिने भएको हुनाले भन्छ नि त होइन।
हो,
अब राष्ट्रपति दलबाट नचुनिकन चाहिँ एउटा सक्षम जनताबाट सक्षम मान्छे चुनिने विधि रासोपाले सम्भवतः त्यो बाटो लिने चाहिँ अहिले मैले सङ्केत पाइरहेको छु।
जनताबाट।
रवि लामिछानेजीले चाहिँ हाम्रो पार्टी नेपालको लाइनबाट कुराकानीहरू राख्नुभयो। म यस अर्थमा चाहिँ यदि रवि लामिछानेजीहरूले बहस थाल्नुभयो भने रवि लामिछानेजीलाई धन्यवाद दिन्छु। रासोपा र हाम्रो पार्टी नेपालबिच त्यो बेलामा सहकार्य पनि हुनसक्छ। राष्ट्राध्यक्षात्मक प्रणालीमा अहिले उहाँहरूले चाहिँ अनौपचारिक छलफलद्वारा जो विषयहरू बहसमा ल्याइरहनु भएको छ यही बाटोमा गयो भने।
हस्, समय दिनुभयो यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
नमस्कार।